Hello, hi everyone, good morning. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ एकदमै चिसो छ, पानी चाहिँ पर्ला पर्ला जस्तो गरेको थियो हिजो अस्तिदेखि, तर पानी चाहिँ परिरहेको छैन। खै कुन दिन चाहिँ झुक्किएर आउने हो कि के गर्ने हो। सो त्यही नै हो गाइस, म चाहिँ भर्खर गोरुहरूलाई घाँस हाल्न आएको हो, आइपुगेको छु। अब यो गोरुहरूलाई मैले घाँस हालेर चाहिँ फर्किनु पर्ने हुन्छ। तर म एकछिन गोरुलाई घाँस हालेर चाहिँ थोरै माथि गएपछि हाम्रो गाउँको भ्यू पनि देखिन्छ कि दामी बबाल भ्यू देखिन्छ। अनि त्यसपछि म माथि डाँडामा गएर थोरै भिडियोहरू क्लिप गरेर चाहिँ त्यसपछि म फर्किन्छु। आज चाहिँ विशेष गरी किन भन्दा नि आज पनि अब छुट्टी पनि छ, छुट्टीमा यसो घुमघाम पनि हुन्छ, भिडियो सिडियो बनाउने कार्यक्रम पनि हुन्छ। सो त्यही नै हो, हेर्दै गर्नु होला गाइज, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। देख्न सक्नुहुन्छ साथीहरू, मेरो गोरु चाहिँ यहाँ छ। यो यसको नाम हो चौरे। यो चाहिँ भर्खर भोकाएको छ, यो म घाँस हालिदिन आएको, तर निकै माया लाग्ने छ मेरो गोरु चौरे। अनि देख्न सक्नुहुन्छ यता चाहिँ माले छ, यो डन हो, डन, यहाँको डन यो भोकाएको छ। अहिले मलाई पनि फेरि हान्न बेर लाउन्न। सो त्यही नै हो, मेरो गोरुहरू यता छन्। अब म यिनीहरूलाई घाँस हालिदिन्छु गाइस। घाँस चाहिँ यहाँ माथि छ, यिनीहरूलाई एउटा घाँस हालिदिनु पर्ने हुन्छ। त्यही नै हो, यहाँ यो घाँस चाहिँ अब दिनुपर्ने हुन्छ। अहिले बिहानको लागि हो, अहिले फेरि खाइहाल्छ घाँस त, अरू अहिले पनि खान्छ। हौरे ल मोजगर केटा हो, मोजगर खा। साथीहरू, म चाहिँ थोरै उकालो लाग्दैछु, देख्न सक्नुहुन्छ अलि उकालो नै छ, धेरै माथि त म पुग्न सक्दिनँ होला साथीहरू। तल यहाँ माथि डाँडासम्म पुगेर चाहिँ टक्क यो गाउँहरूको देखिन्छ, प्लेन एरिया मिलेको छ। सो त्यही नै हो देखाउनको लागि। तलतिरको चाहिँ देखिन आँटिसक्यो। अब यहाँ माथिको पनि थोरै पुगिसक्यो, थोरै उकालो लागेपछि देखिन्छ। सो त्यही नै हो, हेर्दै गर्नु होला। ल है साथीहरू, अब चाहिँ म फाइनल्ली चाहिँ माथि डाँडामा आइसकेको छु। सो त्यही नै हो, हेर्नु होला। अब चाहिँ टक्क यहाँबाट चाहिँ तपाईँले देख्नु भएको छ ब्याकग्राउन्ड भ्यू पनि दामी देखिन्छ। त्यसपछि अझ म तपाईँलाई खिचेर पनि सो देखाउने छु। अब यहाँ डाँडादेखि चाहिँ दामी के यो भर्खर घाम लागिरहेछ। अनि सो टक्क प्लेन एरिया छ कि हाम्रो बोबाङ चाहिँ, टक्क दामी देखिन्छ, हेर्नु होला। यहाँ चाहिँ हाम्रो हजुरबाले चाहिँ यहाँ चाहिँ काठहरू पनि थुपार्नु भएको छ, किनकि यो काठ चाहिँ अब हामीले चाहिँ पारी चाहिँ घर लगेर दाउराहरू बाल्न साथै अन्य कामहरूमा पनि प्रयोग गर्ने हुनाले एउटा काठ चाहिँ घर जाँदा बोकेर लानुपर्ने हुन्छ। सो त्यही नै हो, टक्क देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड भ्यू फ्रम बोबाङ। टक्क घाम लागिरहेछ, यस्तो दामी देखिन्छ कि साथीहरू बिहान बिहान चाहिँ। फेरि यतातिर फेरि घाम लाग्छ छैन नि, हामीतिर घाम लाग्छ छैन, पारी पारी बल्ल यहाँतिर त पछि आउँछ घाम। सो त्यही नै हो गाइज, हेर्दै गर्नु होला। यही नै हो, अरू खासै त केही पनि छैन। यहाँ चाहिँ अब यहाँ यत्रो माथि उकालो आउँदाखेरि फिजिकल पनि त भयो नि त बिहान बिहानै, अनि साथमा फेरि आनन्दले यो भ्यू हेर्नुको मजै बेग्लै छ कि साथीहरू। त्यही भएर मलाई चाहिँ यहाँ आउनु मन लाग्छ टक्क। अब यहाँ गएर फ्रेस एयर खानु, हावा खानु होइन, टक्क यहाँ बस्यो, आनन्दले हावा खायो। सो त्यही नै हो, मजा छ नि त।
कहाँ जानुहोस् है?
के हो त?
यो दुध हो। बस बस। उखु मलाई ल्याइदिएकोस्? यो उखु मलाई ल्याइदिएको हो? ल ले मलाई, म खान्छु है। अनि यो झोलामा के छ त?
किताब।
किताब। कतिमा पढ्छस् है? दुध खान्छस्? तातो छ। अनि कतिमा हो त पढ्ने? ए टिकु, कतिमा पढ्ने? ल। टक्क लगाएर यहाँ भाइ पनि यहाँ छ। यसले चाहिँ मलाई उखु ल्याइदिएर छ। यसो देख्न सक्नुहुन्छ, उखु यहाँ छ। टक्क उखु खाने। अनि चाहिँ यहाँ दुध पनि छ, दुध पनि खाने। हामी भाइ बहिनी टक्क भेटघाट गर्छौँ। होइन टिकु? के छ? यहाँको दुध त सकिसस् त? बोल है। कतिमा हो रे पढ्ने?
दुईमा।
दुईमा? बाल विकासमा होइन? ए, बाल विकासमा दुईसम्म हुँदै हुन्न। तेरो नाम के होला भन्दै त? ए, यहाँ अहिले फेरि त्यो पैसा खोज्छु फेरि। के हो तेरो नाम भन्दै?
मौसम।
मौसम? टिखु पनि भन्छन् होइन तँलाई? कसको छोरा होस्? है, कसको छोरा होस् टिखु भन् त?